नमस्कार, कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। 2081 साल असोज 12 गते मुलुकमा एउटा यस्तो प्राकृतिक विपत्ति आयो। लगातारको वर्षाका कारण ठुल्ठुला सडकहरू भत्किए, ठुल्ठुला पुलहरू बगायो बाढीले, सयौं मानिसको ज्यान गयो र अहिले पनि मानिसहरू यो विपत्तिमा परिरहेका छन्। नेपालमा प्राकृतिक प्रकोप समय समयमा आइराख्ने गर्छ। मानिसहरू अहिले 50 सालको बाढी सम्झिरहेका छन् र त्यस बेला र अहिलेको अवस्थाको तुलना पनि मानिसहरूले गरिराखेका छन्। हामीले गरेका विकास निर्माणका कामहरू के ठिक ढङ्गमा नभएका कारणले यो विपत्ति बेहोर्नु परेको हो वा प्राकृतिक प्रकोप नै त्यस्तो ढङ्गको थियो जसलाई हाम्रा कुनै पनि विकास पूर्वाधारले थेग्ने अवस्था नै थिएन। यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ विपद व्यवस्थापन विज्ञ प्राध्यापक इन्जिनियर डाक्टर हरिदर्शन श्रेष्ठसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
मैले कुरा चाहिँ काठमाडौँबाटै सुरु गरेँ। प्राकृतिक विपदको कुरा गर्दा काठमाडौँ उपत्यका जहाँ हरेक कुराको सुविधा छ भन्ने मान्छेको बुझाइ छ, काठमाडौँ यति तहस नहस भयो 24-36 घन्टाको पानीमा, हामीले बनाएको संरचनाको कारण हो वा प्राकृतिक विपद नै त्यस्तो आयो जसलाई थेग्न सक्ने अवस्थै थिएन?
होइन, हामीले बनाएको संरचनाको कारण र हाम्रो जुन पर्सेप्सन अथवा
अवधारणा, सोच
रिस्क हेर्ने दृष्टिकोण जुन छ नि हाम्रो, हो त्यसको चाहिँ यो रिजल्ट हो, होइन? नभए भने यो जुन पानी परेको छ नि, यसलाई तपाईँले त्यस्तो एकदम विषम भन्न मिल्ने खालको अवस्था होइन। किन भन्दाखेरि बर्खायाममा पनि पानी त परि नै रहेको हुन्छ नि त, होइन? त्यो भएकोले अब खालि एउटै चिज चाहिँ के हो त भन्दाखेरि यो पर्टिकुलर यसले चाहिँ हामीलाई जुन हामीले दुई तिनवटा चिज भन्ने गर्छौँ कि जस्तो खोला 12 वर्षमा फर्किन्छ भन्ने छ नि एउटा, त्यस कारण तपाईँले 54 सालकोसँग रिलेट गर्नुभयो नि, सर्टेन समयपछि होइन त्यो ठुलो एउटा विषम खालको परिस्थिति चाहिँ
फर्किन्छ, नेपाली उखान हो, 50 सालको आउँछ।
आउँछ, होइन? अब त्यो भएकोले यो फेरि नौलो चिज होइन, हामीले यो भोगिसकेको हो, होइन? अब अहिलेको पानीले अर्को एउटा चाहिँ जस्तो हामीले भेल भन्छौँ कि नेपालीमा शब्द भेल चाहिँ भदौरे भेल भन्छौँ कि हामीले। असार साउनमा सबभन्दा बढी पानी पर्छ, तर त्यतिखेर भेल भने त्यो बाढीसँग त्यो असार साउनभन्दा पनि भदौ चाहिँ जोडिन्छ नि त। अब किन भन्दाखेरि असार साउनमा जुन पानीहरू पर्छ त्यो चाहिँ तपाईँको 12 महिनामा 11 महिना अथवा 10 महिना चाहिँ त्यो सुक्खा भएर बसिया हुन्छ नि, अनि परेको पानी त धेरै त जमिनले के गर्छ, सोस्छ, होइन?
सोच्छ
अनि 2 महिनाको पानीले त्यो सोसिसकेपछि अब पानी कहाँ जान्छ त?
सतहमा
सतह बगेर त्यो छिँदै त्यहाँ जान्छ, होइन? अब त्यो भएकोले अहिलेको जुन पानीको त्यो इन्टेन्सिटीको र ड्युरेसन छ नि, त्यो पानी चाहिँ छिटै डाइरेक्ट नदीमा गयो र त्यसले एउटा बाढीको रूपमा लियो। तर त्यो बाढीको रूपमा लिने भने पनि एकदमै विषम, त्यो चाहिँ उर्लिएर, होइन? किनभने यो त के भने काठमाडौँ त भ्याली हो, भ्याली अधिकांश त समथर छ नि त, अनि समथर एरियामा पानीको बहावको करेन्ट भन्छौँ हामीले,
बहाव चाहिँ कम हुन्छ।
कम हुन्छ, होइन? अनि त्यस्तो ठाउँमा पनि यो लेभलको क्षति हुनु भने त अब यो यसलाई चाहिँ अब तपाईँले लज्जाबोध भन्ने कि दुर्भाग्य भन्ने कि हाम्रो नियति भन्ने कि होइन, कारण चाहिँ त्यही हो।
कारण चाहिँ के हो?
कारण चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस्, यो तपाईँले यसको कारण हामीले टाढा पनि जानु पर्दैन, काठमाडौँकै सेटलमेन्टलाई हामीले हेऱ्यौँ भने बुझिहाल्छौँ। काठमाडौँको सेटलमेन्ट, पुरानो सेटलमेन्ट तपाईँले हेर्नुभयो भने नदीको किनारमा कुनै सेटलमेन्ट देख्नुहुन्छ?
थिएनन्।
थिएन नि त, होइन? अब सुविधाको हिसाबले हेर्नुहोस्, फेरि सुविधाको हिसाबले त नदीको किनार बस्नुभयो भने हावापानी पनि राम्रो, इनारै खन्नुभयो भने पनि कम खर्चमा पानी आउने, खेत नजिकै हुने, होइन र, पानी नजिकै हुने, हावा पनि चिसो हावा आउने, तर मान्छेले किन त्यहाँ नबसेर त्यो हार्डसिप होइन, अग्लो टङ्गालमा भन्नुहोस् अथवा हाँडीगाउँमा भन्नुहोस् अथवा असन इन्द्रचोकतिर बस्यो नि त होइन।
पानी आउनुभयो, अलि अग्लो ठाउँमा बस्यो,
किन त भन्दाखेरि उनीहरूले चाहिँ त्यो नदी छ भनेपछि पानी पर्छ, नदीको बहाव बढ्न सक्छ, त्यसले चाहिँ बाढी भित्रसम्म छिर्न सक्छ, त्यसले क्षति पुर्याउन सक्छ। त्यसकारण हामी त्योभन्दा टाढा बस्नुपर्छ होइन।
टाढा बस्नुपर्छ।
हामी प्रकोप भन्छौँ, यो नदी र बाढीलाई चाहिँ प्रकोप भन्छौँ हामीले, प्रकोप।
प्राकृतिक प्रकोप,
अनि त्यो प्रकोप चाहिँ बस्तीमा छिर्यो, मानवीय क्षति भयो, भौतिक क्षति भयो भने त्यो विपद भयो। त्यसकारणले प्रकोप चाहिँ प्राकृतिक हुनसक्छ,
विपद चाहिँ
विपद चाहिँ मानवीय मात्रै हुन्छ। पहिले चाहिँ हामीले दैवी भन्थ्यौँ, प्राकृतिक भन्थ्यौँ, हामीले एक्सक्युज लिइरहेका थियौँ। तर तपाईँ जुझ्न गएन भने, ल अहिलेकै तपाईँले यो काठमाडौँको इक्जाम्पल दियो भने, अनि त्यो नदीले कहाँ कहाँ क्षति पुऱ्यायो त? जस्तो म वसुन्धरा बस्छु, मलाई त खै खासै केही मतलब भयो र?
भएन।
भएन नि। भन्दाखेरि अनि त्यो अर्को पनि त्यो जुन रिस्क सेन्सिटिभ भन्छौँ हामीले, त्यो रिस्कले पुग्न सक्ने ठाउँभन्दा बाहिर बस्यो, उनीहरूलाई त छोएन। जो त्यो जुझ्न
जो नदीसँग जुझ्न गयो।
गयो, अब उसैलाई नै गर्यो होइन। अब
तर अब यो एउटा तपाईँले यो भन्नुभयो, अर्को चाहिँ विपद व्यवस्थापन सम्बन्धी दृष्टिकोण कमजोर भयो हाम्रो
विपद यसलाई फेरि यसरी हेर्नुहोस्, विपद व्यवस्थापन भने चाहिँ विपद भएपछिको कुरा भयो होइन।
भइसकेपछिको।
त्यसमा पनि हामी अलि चुकेकै देखियो राजधानीको हिसाबले चाहिँ होइन। तर मेन कुरा चाहिँ के भने त्यो रिस्कलाई हेरेर हाम्रो यो वर्तमान जुन बस्तीहरू बस्यो, त्यो रिस्कलाई हेरेर हाम्रो बस्तीहरू नै हामीले बसाएनौँ, खालि आवश्यकताको आधारमा हामीले बस्ती बसायौँ। जस्तो काठमाडौँमा तपाईँले कति सालमा यो माओइस्ट इन्सर्जेन्सी भयो, 50-52, तपाईँले 60 सालसम्मको अथवा 55 सालसम्मको काठमाडौँ हेर्नुहोस् न, यो जहाँ अहिले बाढीले असर गर्यो नि सबै त खेतै त थियो नि, होइन र?
52मा। 50 सालको पपुलेसन त 7 लाख थियो, अहिले 50 लाख।
होइन, त्यही भने त्यो सबै होइन, त्यो सबै खेतै थियो होइन। जस्तो मैले आउटर रिङ रोडको सर्वे गरेको थिएँ होइन, त्यतिखेर बस्ती कहीँ पनि थिएन होइन। त्यो चाहिँ के हो भने माओइस्ट इन्सर्जेन्सले गर्दा सेक्युरिटीको कारणले बाहिर बस्ने अवस्था भएन, सबै मान्छे काठमाडौँ इन्फ्लक्स भए।
सबै मान्छे काठमाडौँ केन्द्रित भए।
इन्फ्लक्स भएपछि त्यतिखेर हामीले त्यो बस्ती विकासको अवधारणा अथवा रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लानको हिसाबले बस्ती बसाएनौँ।
अब यसको दोष तपाईँहरू जस्ता इन्जिनियरको हो कि होइन?
होइन, हाम्रो त हो। अहिले हेर्नुहोस्, अहिले म इन्जिनियरिङ कम्युनिटीको हो होइन। मैले अहिले के बोल्न थालेको छु भने अहिले ल अब तपाईँले यो कुरो कोट्याइहाल्नु हो। अब बस्ती विकास चाहिँ अब नगरपालिका स्थानीय सरकारहरूले तपाईँले पर्मिट दिएपछि त्यो बन्ने भयो। तर जहाँसम्म ब्रिजहरू इन्फ्रास्ट्रक्चरहरू छ नि, जस्तो अहिले चाहिँ तपाईँको पुलहरू बाढीले भत्कायो होइन। अब यो बाढी भनेको त्यस्तो अनएक्सपेक्टेड बाढी होइन होइन। पुल भनेको बाढीले नबगाउनलाई नै भनेको। जस्तो काठमाडौँमै तपाईँ जानुभयो भने जहाँ जहाँ पुल छ त्यो पुल चाहिँ अल्गो छ, बाटोहरू चाहिँ होचो छ नि, पुलबाट ओह्रालो, मान्छे त हाँस्छ नि, किन बाटो यहाँ छ पुल किन माथि चाहिन्थ्यो भन्छ नि त। तर के हो भन्दा त्यो बाढी त्यो 100 वर्षमा यो त्यो ठाउँमा त्यो बाढी कतिसम्म आउन सक्छ त, त्यो हिसाब गरेर पुलको लेभल बनाएको हुन्छ
म पुलमा फेरि पनि आउँछु डाक्टर साहब। मैले सोधेको चाहिँ इन्जिनियरिङ जस्तो बसोबासको कुरा भन्यो भने इन्जिनियरिङ तपाईँले भन्नुभयो नगर समितिले अनुमति दिन्छ, नगरपालिकाले अनुमति दिन्छ, सही चाहिँ इन्जिनियरले नगरी पास हुँदैन।
होइन होइन। त्यस कारणले इन्जिनियरले त अर्को पनि छ, फेरि हेर्नुहोस् ल ठिकै छ पासै गर्यो। मैले चाहिँ के भन्ने गरिरहेको छु भने नदीको किनारमा बनाउनेलाई तपाईँले बाइलजले दियो राज्यले। अब म इन्जिनियर छु, मलाई डिजाइन गर भन्यो भने त मैले के गर्नु पर्यो त, त्यहाँ आउन सक्ने बाढीलाई
यो बस्ती बस्न उपयुक्त ठाउँ हो कि होइन भन्ने हेर्छ कि हेर्दैन?
होइन उपयुक्त छैन भने पनि तपाईँले त्यो रेजिलियन्ट बनाउन सक्नुहुन्छ कि फेरि त्यो इक्जाम्पल दिनलाई। नभए त काठमाडौँमा त बस्ती नै नबस्ने भयो नि त, सम्म ठाउँमा त बाढी अलिकति गएपछि त्यो त 3 किलोमिटर जान्छ नि त होइन।
डुब्ने भयो।
3 किलोमिटर जान्छ भने रेस्ट्रिक्ट गर्न पाएँ त अनि कहाँ बस्ने त? त्यो भएकोले त्यसको पनि इन्जिनियरिङ डिजाइन छ। त्यस कारण तपाईँले के गर्नु पऱ्यो भने त्यहाँ 3 फिटसम्म पानी पर्छ भने 4 फिटको प्लिन्थ लेभल हुनु पर्यो, होइन। तपाईँले त्यो वाटर ट्याङ्क बनाउनुहुन्छ नि, जस्तो अहिले चाहिँ अब पछि कुरा गरौँला म, त्यो पानीको ट्याङ्की छ नि पिउने पानीको, अनि सेप्टिक ट्याङ्क बनाउनुहुन्छ नि, त्यो दुइटै त जमिनमा छ। अहिले बाढी छिर्यो, अनि सेप्टिक ट्याङ्क र त्यो पानी त के भयो, मिसियो।
मिसियो,
भनेपछि पानीको ट्याङ्कीमा मिसिनु हुँदैन भनेपछि पानीको ट्याङ्की चाहिँ 3 फिटभन्दा माथि बनाउनु पर्यो, होइन।
माथि ल्याउनु।
अनि त्यसपछि तपाईँले बाउन्ड्री वाल चाहिँ सर्टेन टाइमसम्म त्यो पानी नछिर्ने हिसाबले तपाईँले डिजाइन गर्नु पर्यो। त्यो भएकोले त्यसमा चाहिँ इन्जिनियरहरूले जिम्मा लिनुपर्छ, किनभने त्यो त त्यो घर बनाउने मान्छेलाई थाहा हुँदैन। त्यही भएकोले हामीले जस्तो भूकम्प पनि 100 वर्षमा आउने भूकम्पलाई लिएर डिजाइन गर्ने कि 50 वर्ष, त्यसरी नै बाढी पनि 100 वर्षको बाढीलाई लिएर गर्ने कि, किनभने जति लामो समयको लिनुभयो त्यति त्यो क्रिटिकल हुन्छ, त्यति नै महँगो हुन्छ। त्यस कारणले त्यो चाहिँ पिपुल्सको चोइस भयो, होइन। जस्तो हामीले भूकम्पको पनि बिल्डिङहरू डिजाइन गर्दा हामी के डिजाइन गर्छौँ भने भूकम्पले त्यो जुन एक्सपेक्टेड भूकम्प छ त्यो भूकम्प आयो भने घर चाहिँ भत्किन्छ, तर मान्छे चाहिँ मर्नु भएन, होइन।
मर्दैन,
हो त्यो भएकोले त्यो हिसाबले डिजाइन गरेर बनाएको भए यो लेभलको क्षति हुँदैन थियो, होइन। अब त्यो वाल्सहरू पनि, रिटेनिङ वाल्सहरू पनि, होइन। तर हाम्रोमा के भयो त भन्दाखेरि त्यो कुनै पनि चिजलाई हेर्ने इन्जिनियरले पनि त्यो रिस्कसँग जोडेर, होइन, अहिले चाहिँ इन्जिनियरहरूले भूकम्पसम्मलाई चाहिँ
अलिअलि ध्यान दिन थाले।
त्यो बिल्डिङ कोडले गर भन्छ, त्यस कारण त्यो चाहिँ त्यो भूकम्पको लोड दिएर डिजाइन गर्न थाल्यो। तर यो एस्पेक्टमा किनभने डिजास्टर भनेको त एउटा प्रकोपबाट मात्रै हुने होइन नि त, हो। त्यस कारणले त्यसलाई इन्टिग्रेटेड रूपमा हेरेर गर्नुपर्ने, त्यो नगरे भएकोले इन्जिनियरहरू चाहिँ यसमा दोषी छन्।
दोषी छन्। जस्तो सडकका संरचनाहरू, अहिले म एउटा उदाहरण दिने भए बिपी हाइवे काठमाडौँबाट पूर्वतिरको लाइफ लाइन जस्तो बनिराखेको थियो। रोसी खोलाको एरिया लगभग 30 किलोमिटरको एरियामा 9 ठाउँमा भत्क्यो र लगभग 1700 मिटर चाहिँ त्यो क्षति भएको छ।
हजुर, क्षति भएको, हजुर
त्यो इन्जिनियरिङ त गलत रहेछ भनेर मान्ने हो अहिले हेर्दाखेरि?
होइन, अब त्यो मान्नु पर्यो। म पनि I was also surprise कि अब जापानिजले डिजाइन गरे हो, जापानिजले नै होइन, जापानिजले नै निर्माण गरे हो त्यो पर्टिकुलर रोड चाहिँ, होइन।
हो, जाइकाले बनायो। हो,
त्यस किनभने नलेज पनि जापानिज हो, निर्माण पनि जापानिज हो नि, होइन। त्यस कारणले डिजाइनको लेभलमा र कन्स्ट्रक्सनको लेभलमा दुइटै लेभलमा हाम्रो मान्यता अनुसार त्यो ठिक बन्या हुनु पऱ्यो नि त, होइन। तर अहिले यो बर्खाभन्दा पहिले हामीले जाँदाखेरि त हामीले त्यसलाई साँच्चैकै एउटा नमुनाको रूपमा हेर्ने गरेका थियौँ नि त, होइन।
लिया थियौँ। हो,
तर यो जुन डिजास्टर, यो जुन बाढी आयो त्यसले जुन लेभलको क्षति गर्यो भनेपछि त त्यो डिजाइन गर्दाखेरिको जुन मैले भने नि हाइएस्ट फ्लड लेभल, त्यो रोसी खोलामा त्यो कति कति लेभलसम्म आउन सक्छ भन्ने चिजलाई चाहिँ
पानीको बहाव कस्तो हुन्छ? त्यो त उठाउँदै खोलाबाट उठाइएको थियो, त्यो त माथि त छँदै थिएन। खोलाभरिको अधिकांश ठाउँ हेर्नुभयो तपाईँले भने रोसी खोलाको बेस लाइनबाट हामीले रिटेनिङ वाल उठायौँ।
माथि लगाएको छ। हजुर हजुर, होइन त्यही भने। तर त्यो रिटेनिङ वाल उठाउँदाखेरि पनि त तपाईँले त्यो बहावले नलग्ने रिटेनिङ वाल बनाउनु पऱ्यो नि, नभए तपाईँले आरसिसीको म्यासिभ स्ट्रक्चर बनाउनु पर्थ्यो कि। किनभने त्यो रोड बनेको फेरि रोड मात्र होइन, त्यो त लाइफलाइन हो नि काठमाडौँको लागि त, होइन।
हो,
त्यो कुनै दुईवटा ठाउँलाई जोड्ने सडक मात्र होइन नि।
होइन,
काठमाडौँ चाहिँ क्यापिटल सिटी हो एउटा चिज, यसको चाहिँ आफ्नै महत्त्व छ राजनीतिक गभर्निङ हिसाबले। अब अर्को चाहिँ सबभन्दा डेन्स पोपुलेटेड ठाउँ हो यो, होइन। अब यो ठाउँ फेरि यहाँ केही पनि बन्दैन, सबै चिज बाहिरबाट आउँछ।
बाहिरबाट।
त्यो दिनदिनै आउनुपर्छ फेरि, किनभने हामीसँग त्यो खालको सिस्टम पनि छैन, ठुल्ठुलो वेयर हाउसहरू, होइन। अनि त्यो भएकोले त्यो चाहिँ एउटा लाइफलाइनको रूपमा युज हुने हाइवे भएकोले त्यसको डिजाइन चाहिँ तपाईँले एकदमै क्रिटिकल हामी भन्छौँ। जस्तो तपाईँको हस्पिटल डिजाइन गर्नु पर्यो भने हामीले के गर्छौँ त भन्दाखेरि इमिडिएट अकुपेन्सी भन्छौँ कि, माने सबै घर भत्किए पनि मान्छे घाइते भएपछि जाने कहाँ त, हस्पिटल, त्यसमा हस्पिटल त भत्किनु भएन नि, त्यो त भूकम्पपछि पनि चाहिने चिज भयो नि त तुरुन्तै हो। त्यस कारणले हस्पिटलको चाहिँ हामीले महँगो पर्छ, तर हामीले हस्पिटल चाहिँ के गर्नु पर्यो त त्यही अनुसार लगानी गर्नु पर्यो।
त्यही अनुसार लगानी गर्नु पर्यो।
हो, त्यो भएकोले त्यो रोड पनि त्यसरी लगानी भएको हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता थियो। तर अहिले आएर हेर्दाखेरि चाहिँ त्यो कहीँ न कहीँ डिजाइनमा फ्लज देखियो
जस्तो मैले जुन सडकको कुरा गरिराखेको छु, त्यो सडक 16 सालमा आरटिओ रोडको हिसाबबाट बन्दै थियो, तर जहाँ रोसी खोला पुग्यो, रोसी खोला पुगिसकेपछि त्यो चाहिँ माथि खोलाभन्दा माथिबाट बनेको अहिले पनि केही देख्न सकिन्छ पुरानो सडक, तर त्यसलाई ठ्याक्कै टोटल इग्नोर गरेर तलबाट लगियो।
भन्दै थियो। हजुर हजुर हजुर, तलबाट लाग्यो होइन। त्यो चाहिँ यस्तो हो, उनीहरूले चाहिँ फेरि त्यो उनीहरूले त्यो इन्टेन्सन भन्दा पनि त्यो चाहिँ तपाईँको त्यहाँको जियोलोजिकल कन्डिसनले गर्दा, जस्तो कतिपय कुरो चाहिँ के हुन्छ भने हामीले चाहिँ जियोलोजिकल स्टडी नगरेर बाटो खोल्ने भयौँ, तर जियोलोजिकल स्टडी गर्दाखेरि चाहिँ माथि चाहिँ सफ्ट खालको चाहिँ संरचनाहरू हुने भएन।
रक पहाडहरू रहेछ भने
त्यो भएकोले तपाईँको त्यो तल, तपाईँ तल जानुभयो भने चाहिँ के भयो भने त्यो चाहिँ रकहरूलाई खियाएपछि बग्ने हो नि त, त्यसमा त्यहाँ चाहिँ रक एक्सपोज हुन्छ। त्यसमा चाइनिजहरूले बनाएको अधिकांश सडकहरू नदी किनारमा बनाएको हुन्छ नि त, होइन?
नदी किनारमा
हो, अब त्यसमा चाहिँ के भने नदीमा आउने फ्लडलाई चाहिँ तपाईँले विचार गरेर बनाउनु पर्यो, तर जियोलोजिकल हिसाबले चाहिँ त्यो चाहिँ अलि स्टेबल हुने भयो भन्ने कन्सेप्ट हो। अब त्यहाँ ठ्याक्कै त के भएको छैन त थाहा छैन, तर त्यो हिसाबले त्यो तलबाट गएको हुनुपर्छ। तर तलबाट लग्दाखेरि पनि त्यो रोसी खोलाको फ्लडको जुन म्याग्निच्युड छ नि त्यसलाई चाहिँ क्यालकुलेट गरेको कहीँ न कहीँ गल्ती भएको हुनसक्छ।
गर्नु। उनीहरूले सोचे खोलालाई अलिकति खारेर ओह्रालो बनाइदिएपछि त्यसको बहाव चाहिँ तल जान्छ, भित्तातिर आउँदैन भन्ने
हो, फेरि त्यही भने मैले 100 इयर रिटर्न पिरियड भन्छौँ नि, हामीले कहाँसम्म आएको थियो हाम्रो त केही पनि रेकर्ड छैन नि त, होइन?
छैन।
कि तपाईँले त्यो रोसी खोला बग्या जतिको जति पनि जमिन छ नि त्यो भिरालो भाग त्यो सबैको एरिया क्यालकुलेट गर्नु पर्यो, अनि पछि सबभन्दा ठुलो पानी कति पर्छ भनेर तपाईँले गरेर अनि बाढी यहाँसम्म त्यो पनि छ टेक्निक, त्यसो गरेर गरेको भए यो नहुन्थ्यो होला। तर तपाईँले अब हाइएस्ट फ्लड चाहिँ कहिले थियो त 100 वर्षभित्र भनेर सोधेर तपाईँले गर्नुभयो भने त्यो मिस इन्फर्मेसन पनि हुनसक्छ, किनभने हाम्रोमा त इभिडेन्स त छैन।
अहिले जस्तो पुलहरू पनि, जस्तो अहिले सुनकोसीमा हेऱ्यो भने सुनकोसीमा अधिकांश पक्की पुलहरू बगे।
हजुर, त्यो चाहिँ हजुर
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, इन्जिनियरिङ कमजोरी नै हो त्यो चाहिँ।
होइन, त्यसका यसलाई चाहिँ हामीले त्यो मेरो हिसाबमा चाहिँ त्यो डिजाइन फ्लज। अब एउटा चिज चाहिँ मैले के भन्ने गरेको छु भने अहिले हेर्नुहोस्, हाम्रोमा चाहिँ कस्तो खालको मान्यता भयो र कानुनी ऊ पनि कस्तो खालको भयो भने कुनै चिज भयो भनेपछि त्यसलाई विपद मान्यौँ अनि त्यसपछि नयाँ संरचनातिर जान्छौँ कि। तर त्यो किन त्यस्तो भयो त, त्यसको दोषी को त, अब खोज्ने गर्नु पर्यो भन्छ कि। अब त्यसो भयो भने त अब बन्ने पुल त त्यसरी नबन्ने भयो नि, नभए त मान्छेले डाटा नै करेक्ट डाटा नलिएर डिजाइन गरेपछि त त्यस्तै हुन्छ नि त, होइन? त्यो भएकोले यो लेभलको फ्लडले त्यो मेजर ब्रिजहरू जुन
बग्यो,
यो गाउँलेले बनाएको काठे पुल होइन नि त, होइन?
होइन होइन।
यो त डिजाइन गरेर इन्जिनियरिङ इनपुट गरेर बनाएको। अब त्यसको फेरि आफ्नै खालको कोड छ, त्यसले डिक्टेट गर्छ, होइन? अब कोड, अब मलाई थाहा छैन ब्रिजको डिजाइनमा म इन्भल्भ छैन, त्यस कारण अब कोडमै पनि फ्लज हुनसक्छ, होइन? तर त्यो हो भने पनि त this is the right time. त्यो कहाँ फ्लज हो त? डिजाइनरको फ्लज हो कि कोडको फ्लज हो कि, होइन, निर्माणमा फ्लड हो कि, कहाँ मिस्टेक भयो त? त्यो त खोज्नु पऱ्यो नि त। अनि त्यो खोजेर अब अहिलेसम्म हामीसँग त्यस्तो खालको प्रावधान छैन प्यानलाइज गर्ने भने अब आउनेलाई त प्यानलाइज हुन्छ भनेपछि त सचेत हुने भयो नि त। अब पछिको संरचना त त्यस्तो नबन्ने भयो।
भनेको यो पाठ सिक्ने मात्रै कुरा हो।
अब यो अब हाम्रो जस्तो देशमा तपाईँको, किनभने हामी त हरेक चिज चाहिँ के भन्ने, अब यसलाई नयाँ डाइमेन्सन गर्ने, नयाँ प्रयोग गर्ने, राजनीतिदेखि लिएर सबै चिज त खालि हामी प्रयोगमै मात्र गइरहेछौँ नि त। त्यसका यो पनि एउटा, तर अब चाहिँ अब हामीसँग त्यो लिबर्टी हुनु भएन।
अब काठमाडौँमा फेरि यतिको बाढीले क्षति गर्नु भएन, यतिको बाढीले पुल बगाउनु भएन, होइन? हो, त्यति त हामीले कमिट गर्नु पऱ्यो नि त आज,
त्यसको लागि गर्नुपर्ने चाहिँ के
होइन? गर्नुपर्ने चाहिँ हामीले त्यही मैले भने, हामीले त्यसको कारण साइन्टिफिक हिसाबले खोज्नु पऱ्यो।
पत्ता लगाउनु पर्यो।
त्यो कहाँ फ्लज भयो त? फ्लज त भयो नि त, होइन? त्यो नभइकन त बगाउँदै बगाउँथ्यो नि त, होइन? कतिपय पुल बगाएन नि त, फेरि सबै पुल बगाएको त होइन नि त, होइन? हो भनेपछि पर्टिकुलर त्यो ठाउँमा किन बगायो त? त्यहाँको जियोलोजीलाई हामीले हेरेनौँ कि, डिजाइनमा त्यो फ्लड लेभललाई हामीले मिस्टेक गऱ्यौँ कि, कन्स्ट्रक्सनमा हामीले पोर क्वालिटीको एबिटमेन्टहरू बनायौँ कि, होइन? थुप्रै कारणहरू हुन सक्छन्। तर त्यसको चाहिँ के गर्नु पर्यो त? हामीले इन्भेस्टिगेसन गर्नु पर्यो। अब त्यो इन्भेस्टिगेसन भने कसैलाई दोष दिने होइन, इन्भेस्टिगेसन गरिसकेपछि अब हामीलाई थाहा हुन्छ मानवीय त्रुटि हो कि हाम्रो चाहिँ जुन कोडहरू भन्यो नि मैले, डिजाइन क्राइटेरियाहरू, तिनीहरूको फ्लज हो कि के हो त, अनि त्यसलाई परिमार्जित गर्नु पर्यो। र अर्को एउटा चाहिँ हामीले यो नेपालमा जरुरी के छ भने एकाउन्टेबल बनाउने। जस्तो अहिले यहाँ के छ भने निर्णय गरेर इभेन जग्गा भने नि मैले, तपाईँको अहिले यही बागमती विष्णुमती 20-40 मिटरको छ नि त, होइन? तपाईँले जग्गा किन्न पाउने होइन हिजोसम्म, अनि आज चाहिँ फेरि कानुन अनुसार भनेर त्यो चाहिँ सरकारी भन्न मिल्छ र भनेपछि त त्यो बेच्ने मान्छेलाई समात्नु परेन, बेच्ने मान्छेलाई थुन्नु पर्यो, किनभने त्यसले सार्वजनिक जग्गा बेच्यो। अनि त्यो पास कहाँ गर्यो त? सरकारमा।
मालपोत कार्यालय गर्यो,
अनि त्यो मालपोतमा पास गर्नेलाई अनि नापीको छ नि, फेरि नापीले पनि त लेख्छ नि, त्यो नापीले त्यहाँ बाटो छ भनेपछि त्यसले राइट अफ वे विचार नगरिकन किन पर्मिसन दियो त?
नापिले
अब त्यसो गर्यो भने चाहिँ यो खालको आउँदैन। त्यस कारणले हामीले त्यो को को संलग्न भयो त त्यो खोज्ने, त्यसलाई प्यानलाइज गर्ने नीति चाहिँ ल्याउन जरुरी छ।
बन्नु पर्यो। अब अहिले जुन खालको बाढी गयो, तपाईँले भन्नुभयो यो अब भोलिका लागि एउटा पाठ हुन्छ, तर राज्यको अरबौँ लगानी गयो नि त।
होइन, त्यही त, यो त दुर्भाग्य हो नि।
त्यसो हुँदाखेरि तपाईँको प्रोफेसनका मानिसहरूप्रति आक्रोश चाहिँ अलिक बढी देखियो अहिले।
होइन, त्यही भने मैले आक्रोश देखिनै भयो। त्यसकारण मैले भने यो फ्याक्ट्स फाइन्डिङ मैले के हो भन्दाखेरि जिम्मेवारीको हिसाबमा हो भने मैले, होइन, तर हामीले फ्याक्ट्स फाइन्डिङ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो त हेर्नुहोस्, यो सभ्य समाजमा अथवा त्यस्तो देशमा चाहिँ कुनै पनि चिज भएपछि त्यसको इन्भेस्टिगेसन हुन्छ, त्यसको कारण खोजिन्छ, किनभने त्यो अरूमा हुनु भएन नि त। त्यसलाई इभेन्टको, हाम्रो चाहिँ इभेन्टको रूपमा लिने प्रचलन भयो, बाहिर त्यो छैन। हो, त्यस कारणले जतिखेर हामीले त्यसलाई इभेन्टको रूपमा नलिएर त्यसको कारण खोज्छौँ नि, अनि अर्कोपल्ट त्यो रिपिट नगराउने परिस्थिति बनाउँछौँ नि।
हामी चाहिँ जनरलाइज गर्छौँ, अब प्राकृतिक विपत्तिमा यस्तो त भइहाल्छ नि, सिद्धियो।
होइन, त्यही त, यो गयो सिद्धियो होइन। जस्तो एउटा तपाईँले एउटा उदाहरण दिउँला, त्यो झ्यापले कि के भन्नेमा बस होइन।
झ्याप्ले खोलामा बसहरू पुरिए,
अब हेर्नुहोस्, अब यो त्यो दुर्घटना भनेको नै आकस्मिक हो, त्यो हुनसक्छ, तर 24 घन्टासम्म बसै हराएको थाहा नहुने भने चाहिँ
बस पुरिएको थाहा नै छैन,
त कहाँ पुर्यो भन्ने थाहै नै छैन। त्यो त ठुलो लज्जाजनक होइन र?
त्यो पनि हाइवेमा
होइन, बस गइरहेछ, पहिरो आयो, पुर्यो, त्यो हुनसक्छ। हेर्नुहोस्, अब यो चाहिँ मैले त्यस कारण भने थानकोटमा म जाँदाखेरि त्यहाँ लेखाउने चलन छ नि,
नम्बर टिपाउने
त्यो भने होइन। अब यो त 4 दिन अगाडि यो हुन्छ भनेको थियो, राज्यले सूचना प्रवाहित गरेको थियो, तपाईँहरू बाहिर ननिस्कनुहोस्, काम नपरिकन नजानुहोस् भनेपछि थानकोटमा बस्ने जो सेक्युरिटी छ नि त्यसले अलिक स्ट्रिक्ट गएर कहाँ जाने, किन जाने, नभए जान नदिने, जानै पर्ने भए कति समयमा त्यो हिँड्यो, त्यसपछि प्रत्येक कति किलोमिटरमा सेक्युरिटी बस्नु पर्यो, किनभने यो त इमर्जेन्सी हो नि।
गाडी अलर्ट गराए।
इमर्जेन्सी फेरि राज्यले डिक्लेयर गरेको हो। यो मनसुनको त्यो नबनेर राज्यले तपाईँहरू नहिँड्नुहोस्, त्यो नबनाए भए यो कुरो गर्दिनँ थिएँ मैले। तर त्यो राज्यले भनिसकेपछि त राज्यले त्यही
राज्यको मेकानिजम चाहिँ क्रियाशील भएन।
अनुसार त्यहाँ हुनु परेन। हाइवेमा तपाईँ नजानुहोस् किनभने पहिरो पर्न सक्छ भनेको छ भने तपाईँले अब 20 किलोमिटर 30 किलो कति कतिमा हो चेक पोइन्टहरू राखिदिनु पर्दैन। अनि त्यही अनुसार मात्रै मान्छेलाई छोड्ने गर्नु पर्दैन जसलाई इमर्जेन्सी छ, होइन? हो, त्यस कारणले अब यो भनेको चाहिँ तपाईँको ल्याप्स हो, यो भनेको चाहिँ लापरवाही हो, होइन? अब त्यति गर्न नसकेका कारणले मान्छेहरू के तपाईँलाई भनौँ न त्यो खालको सिस्टम भए भए त त्यो बिचमा गाडी चाहिँ हरायो भन्ने थाहा भएपछि त त्यही खोज्न गइन्थ्यो नि, अनि मान्छे त बाँच्न पनि सक्थ्यो नि, सबै नमर्न पनि सक्थ्यो नि त। मेरो भनाइ टाइमली तपाईँले रेस्क्यु गरे भए, होइन र?
कुन समयमा कहाँबाट क्रस गर्यो भने भए बिचमा खोज्ने सम्भावना रहन्थ्यो।
थाहा हुन्थ्यो नि त,
तर अर्को पक्षबाट हेर्नुहोस् न, राज्यले त्यत्रो अलर्ट गरिराखेको छ, तिमी नहिँड, तिमीलाई सङ्कट हुनसक्छ, मान्छे टेर्नेवाला पनि छैन।
होइन? त्यो चाहिँ यस्तो हो, हाम्रो चाहिँ कस्तो खालको यो समाज भयौँ भने हामी रिस्कलाई हामीले त्यो सेन्सिबल भएर हेर्दैनौँ के। जस्तो हामी त कस्तोसम्म भने त्यहाँ पहिरो गइरहेछ, हामी मान्छे अथवा ड्राइभर अथवा बसमा बस्ने मान्छे पहिरो गइरहेछ, पुलिसले रोक्यो भने त्यसलाई पैसा दिएर, पैसा होइन भइहाल्छ नि, पहिरो कतिखेर आउँछ म स्वाट्ट गइहाल्छु नि, हेर्नुहोस् है। त्यस कारणले पऱ्यो भने त परिहाल्यो नि। त्यस कारण रिस्कसँग हामी सेन्सिटिभ छैनौँ, होइन? त्यो भएकोले हाम्रो एउटा यसबाट चाहिँ हामीले के पनि एउटा मेसेज दिनु पऱ्यो भने रिस्कलाई लापरवाही गर्नुहुन्न, किनभने त्यो चिज नहुन पनि सक्छ, तर भयो भने त 100% जीवन मरणको कुरो छ नि त।
भयो भने त सकियो त।
त्यस कारणले त्यो चिज चाहिँ पिपुल्सले पनि राज्यले पनि स्ट्रिक्टली त्यसलाई के गर्नु पऱ्यो त, पालना गर्नु पऱ्यो, होइन? त्यो भएकोले मैले तपाईँलाई एउटा मैले चाहिँ एउटा हेलमेट थ्योरी भन्ने गरेको छु कि जस्तो मोटरसाइकल चाहिँ कसले चढ्छ बढी? युथले। अनि युथ सबै शिक्षित छन्, हामीभन्दा जान्ने छन्, अनि युथसँग सबैसँग त्यो मोबाइल हुन्छ, त्यो एक्सिडेन्ट भएर म कसरी मर्छ को मर्छ थाहा हुन्छ। जस्तो नेपालको डाटा के भन्छ भने प्रत्येक दिन 7 जना मान्छे एक्सिडेन्टमा मर्छ, बाइक होइन टोटल, तर त्यसको मेजोरिटी चाहिँ बाइक एक्सिडेन्ट, होइन?
बाइक एक्सिडेन्टमा टोटल भेहिकल एक्सिडेन्ट बाइक हो।
अनि अङ्गभङ्ग त्यो भएको बाइकमा बढी, होइन? तर अब त्यो माओइस्ट इन्सर्जेन्सीको कारणले पछाडि बस्नेले लाउनु पर्दैन भन्यो, पहिले दुइटैले लाउने चलन थियो नि त, होइन? त्यो पछाडि बस्नेले हान्यो भनेर त्यो सेक्युरिटी रिजनले गर्दा पछाडि बस्नेले हेलमेट लाउन पाउँदैन भन्यो नि। अब त्यो इन्सर्जेन्सी सिद्धिएको आज 20 वर्ष भइसक्यो। अनि पुलिसको कानुन त्यो छँदैछ, अनि पुलिसले ल दुइटैमा लाउनुपर्छ भन्दा यहाँ ह्युम्यान क्राइम हो, लगाउन सकेन नि। अब भनेपछि पुलिसको लागि लाउने हो र त्यो होइन?
आफ्नो सुरक्षाको लागि।
त्यो पछाडि बस्ने त अझ रिस्कमा हुन्छ, मान्छे मर्या मरै छ, तर लाउन नपाउनुपर्छ भनेर हामी गर्ने हो। त्यो भएकोले अब यो चाहिँ यस्तो मान्छे त्यस्तो हुनसक्छ फेरि, किनभने मान्छेमा जस्तो कानुनमा तपाईँले सुसाइड गर्न त पाउँदैन नि, तर मान्छेले गर्न सक्छ नि, तर राज्यले त्यो अवस्था आउन नदिने त राज्यले हो। त्यो भएकोले यो रिस्कप्रति सेन्सिटिभ बनाउने चाहिँ हामीले गर्नु पर्यो। अब त्यही अब त्यो गरेको भए पनि अब यो लेभलको यो हाइवेहरूको एक्सिडेन्टमा चाहिँ यो लेभलको क्षति हुँदैन थियो, किनभने मान्छे आफै सचेत भएर मान्छे आफै ट्राभल गर्दैन थियो।
सचेत भएर हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आज हामीले विपद व्यवस्थापनसँग जोडेर असोज 12 गते आएको बाढी पहिरोका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विपद व्यवस्थापन विज्ञ प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठसँग कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।